Subscribe and press the bell icon to never miss any update.
भात पाक्ने बित्तिकै उहाँलाई खाइहाल्नुपर्छ अनि हामी सबैजना कुर्नुपर्छ उहाँ भात खाएर आउन्जेल।
ओ my God, त्यसरी नि जिउनु र जस्तो लाग्यो क्या मलाई चाहिँ, त्यसरी नि जिउनु र।
तपाईँलाई प्रियङ्कामा बेसी इन्ट्रेस्ट थियो कि जुसमा?
मलाई वास्तवमा भन्ने हो भने दुइटैमै थियो यार।
अब दिलीपजी चाहिँ मैले सानोदेखि नै एकदमै मन पराएको एक्टर हुनुहुन्छ उहाँ होइन। भन्नाले म सानै थिएँ दर्पण छाया रिलिज हुँदाखेरि।
म पनि सानै थिएँ सुटिङमा, बरु डाइरेक्टर साहबले मलाई त्यति गाली गर्नुहुन्थेन, हाम्रो प्रियङ्काजीले धेरै गाली गर्नुहुन्थ्यो। कारण त्यो रहेछ, आज म क्लियर भएँ, म खुसी लाग्यो।
उहाँले
घर माइती घर एउटा नाचेर देखाएको थिएँ, यस्तो राम्रो नाच्ने मान्छे त नेपाली फिल्म इन्डस्ट्रीमा आउनुपर्ने हो।
म चाहिँ भेन्डी होला जस्तो भइसक्यो त्यतिखेर होइन।
अन्दाजी यसो यसो
अब दिलिप रायमाझीलाई देखिरहेको छु, उहाँले आगोमा मलाई आउनु भन्दैछ, म हस् हस्
तान्दै अरे प्रियङ्कै
तपाईँलाई
त्यो दिन।
हेर्न आएको होइन, प्रियङ्काजीलाई देखेपछि अड्केर चाहिँ बस्यो रातभरि। ल कान्तिपुर यसो हेरेको, कान्तिपुर फ्रन्ट पेजमा उहाँकै फोटो हेर्न पऱ्यो मलाई, फेरि कस्तो पछि लाग्यो होला।
मन पराएका मान्छेले दिल तोड्दैछन् भ्यालेन्टाइन डेकै दिन।
कसले को त्यो कतातिर हो?
Hello guys, this is me Anmol and you're watching Canada Nepal. Do like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ मेरो पर्सनली दुईजना फेभरेट व्यक्तिहरूसँग छु आज चाहिँ। एकजनाको सिनेमा हेरेर मैले आफ्नो चाइल्डहुड कटाएँ, अर्कोको सिनेमा हेरेर म जवानी कटाउँदैछु होइन। मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ चैत 21 गतेबाट सिनेमा रिलिज हुँदैछ, सिनेमाको नाम लक्का जवान। शीर्ष दुई कलाकार हुनुहुन्छ दिलिप रायमाझी र प्रियङ्का कार्की। मेरो चाहिँ एकदमै फेभरेट दुईजना कलाकार। तपाईँहरू धेरैजनाले यति धेरै माया दिनुभएको छ उहाँहरूलाई। नयाँ गीत सार्वजनिक भएको छ भर्खरै मात्र, युट्युबमा गएर तपाईँले लक्का जवानको नयाँ गीत सर्च गर्न सक्नुहुन्छ। गीत जे जस्तो लाग्छ त्यहीँ रेस्पोन्स दिनु होला। मेरो अन्तर्वार्ता कस्तो लाग्छ, श्रृङ्खला कस्तो लाग्छ, प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome Priyanka.
A thank you, तिमीलाई पनि welcome.
Welcome Dilip दाई।
Thank you.
मैले इन्ट्रो गर्दाखेरि तपाईँ दुई के खाने कोसिस गर्दै हुन्थ्यो भन्नु त, यसले के भन्छ भन्ने खाने कोसिस गरिरहनु भएको थियो। मलाई पुरा डिस्टर्ब गर्ने गरी किन यस्तो अतिक्रमण
श्रृङ्खला कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भनेर भन्छु भनेर मैले भन्दै थिएँ, ठ्याक्क तिमीले भन्यो कि
तपाईँको प्रोग्राम यति हेर्नु रहेछ नि उहाँले कि तपाईँको एभ्री स्पिच लास्टमा सुरुमा बोल्दाखेरिको है हेर्छु मैले, उहाँलाई चाहिँ कण्ठै रहेछ क्या।
भन्ने सबै हेर्नुहुन्न मेरो। ए
उहाँलाई कण्ठ हुँदैन कि, उहाँलाई डायलग पनि कण्ठ हुँदैन होइन।
मलाई चाहिँ अलिकति डायलग पनि सुरुमै ढुङ्गा अड्क्यो अरे क्या।
ओके दाई, मोमो आज कति प्लेट भयो?
मोमो चाहिँ म त्यस्तो धेरै खाने चाहिँ मोमो चाहिँ यस्तो मोमो समोमा भन्दा पनि अरू नै कुरामा चाहिँ अलिक इन्ट्रेस्ट हो मलाई होइन। मोमो चाहिँ एकै प्लेट हो, त्यस
के कुरा
दाल भात 3 थाल,
दाल भात तरकारी जिउदन सरकारी।
यत्रो भातको पहाड यत्रो हुन्छ उहाँको प्लेटमा, 2 थाल त खानुहुन्छ प्लिज।
मैले 3 थाल खान्न, मैले 2.5 थाल खान्छु।
तपाईँले त थालमा भात नदेखेको नि धेरै वर्ष भयो होला है।
उहाँ कस्तो हुनुहुन्छ थाहा छ, सेटअप भइरहेको हुन्छ नि, लन्च टाइम रेडी भयो भने सुटिङमा छैन सुटिङ, किन भन्दाखेरि भात पाक्ने बित्तिकै उहाँलाई खाइहाल्नुपर्छ अनि हामी सबैजना कुर्नुपर्छ उहाँ भात खाएर आउन्जेल।
तपाईँ त कति भयो भात नखाएको? चामलै नगएको ज्यानमा कति भयो?
अब खान्छु म केही दिनमा।
दिलिप दाई, ल सेटमा खानाबाटै सुरु भयो। प्रियङ्काले सेटमा यो सुटिङ जति समय टाइम चल्यो नि खाना खाएको देख्नु भएन होला तपाईँले, कि देख्नुभयो?
मैले भुजै खाएको भातै खाएको चाहिँ देखिनँ मैले।
भातै चाहिँ
उनले खाएको चाहिँ एउटा रारा भुकुलुक्क उमारेर दिएपछि हुने कस्तो सजिलो। अनि म सजिलो पर्छु क्या, कहिले कहिले आउटडोरमा पनि सुटिङमा जाँदाखेरि 3-4 दिनसम्म त्यही रारा भुकुलुक्क उमालेको खाएको देखेँ। अझ कति दिन त मैले 3-4 दिनसम्म त त्यो खै के नाम गरेको, इङ्ग्लिस नाम गरेको जुस सुस टाइपको के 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 आउँथ्यो होइन, ए के के मिक्स गरेर 1 आवरमा एउटा रे होइन, फेरि 2 आवर्सपछि एउटा रे होइन, फेरि 3 आवर्सपछि एउटा रे, फेरि डिफ्रेन्ट कलरको जुस टाइपको के के हो। ओ my God, त्यसरी नि जिउनु र जस्तो लाग्यो क्या मलाई चाहिँ, त्यसरी नि जिउनु र। मलाई त
के हो त्यो इङ्ग्लिस जुस?
कताबाट आएको?
खासमा दर्शकहरूलाई पनि भनिदिन्छु होइन, नो चिनी भन्ने एउटा ब्रान्ड छ, नेपाली ब्रान्ड नो चिनी, NOCHINI।
कुन चाहिँ चिनी?
उहाँको चाहिँ यो ड्रिङ्क्सहरू तपाईँले जहाँ पनि पाउनुहुन्छ, भाटभटेनीमा अर उहाँको इन्स्टाग्रामबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ।
त्यसले चाहिँ मान्छे राम्रो बनाउँछ हो तपाईँ जस्तो?
राम्रो भन्दा पनि डिटक्स हो कि बडीको लागि, डायट चाहिँ एक्ज्याक्टली होइन होइन, तर नो चिनीको क्लेन्स भन्छ कि तपाईँले एक दिनमा 6 बोतल जुस मात्रै खाने हो। सो तपाईँले 1 डे क्लेन्स पनि गर्न सक्नुहुन्छ, 3 डेजको पनि गर्न सक्नुहुन्छ। सो 3 डेज होइन होइन, मैले खालि भनिदिएको because सुटिङमा पनि धेरैजनाले मलाई सोधेर स्टार्ट गर्नुभएको थियो कि।
तपाईँ ब्रान्ड एम्बेसेडर हो यसको, प्रमोसन गरिरहनु भएको छ पुरै।
सो यो चाहिँ कुनै प्रकारको डायटिङ या खाना नखाएर स्टार्ट नगर्ने चाहिँ होइन कि, यो डिटक्स हो। तपाईँको जुसहरू पनि स्पिनेच हालेको हुन्छ, फर्सी हालेको हुन्छ, हुन्छ नि, टमाटर हालेको हुन्छ। सो तपाईँलाई चाहिने न्युट्रियन्ट्स तपाईँको बडीमा आउँछ क्या यो जुसबाट। सो यो डायट चाहिँ म गरिरहेको हुन्थेँ सुटिङमा, अनि उहाँले एकदम इन्ट्रेस्ट दिएर सोध्नुहुन्थ्यो के हो यो 6 बोतल जुस मात्र खाएर तिमी कसरी बाँच्छौ भनेर। सो
दाइ, तपाईँलाई प्रियङ्कामा बेसी इन्ट्रेस्ट थियो कि जुसमा?
मलाई वास्तवमा भन्ने हो भने दुइटैमै थियो यार। अब किनकि त्यो बेलामा गर्मी महिना पनि थियो होइन।
I think हाम्रो चिफ असिस्टेन्ट
किन दाइ गर्मीमा किन इन्ट्रेस्ट हुन्छ?
होइन अब त्यो उसले ल्याउने जुस पनि चिल्ड, अनि सो त्यो पनि चिल्ड होइन, अनि यता चिल्ड त्यो जुस
ऊ पनि चिएलो त्यो पनि मतलब
जुस के जुस
पनि फेरि एकदम चिल्ड खाउँ खाउँ लाग्ने, खर पिउनु मन लाग्ने, त्यसमा पनि इन्ट्रेस्ट भइहाल्यो। अब हट अभियसली यता पनि इन्ट्रेस्ट पनि भइहाल्यो। अनि हटमा हटले माइनस माइनस प्लस हुन्छ भने जस्तै काइन्ड अफ बुझ्नुहोस् आफै।
त आफै बुझ्नुहोस् म त धेरै बुझ्छु फेरि कुराहरू होइन। सो प्रियंका, तपाईँलाई चाहिँ कतिको हट लाग्यो दिलिप दाई?
अब दिलिपजी चाहिँ मैले सानोदेखि नै एकदमै मन पराएको एक्टर हुनुहुन्छ उहाँ होइन। भन्नाले म सानै थिएँ दर्पण छाया रिलिज हुँदाखेरि।
म पनि सानै थिएँ,
ठिकै छ त, मैले तपाईँ ठुलो छ कहाँ भनेको थिएँ त, जे होस् म चाहिँ सानो थिएँ, आफ्नो त भन्न पाएँ नि होइन।
त्यही त। पाइ पाइ
मैले गोपीकृष्ण हलमा होइन दर्पण छाया 22 टाइम्स हेरेको छु हलमा गएर, गोपीमा क्याबिनमा बसेर माथि फ्यामिलीसँग।
बा, thank you.
So त्यस्तो मन परेको मुभी हो मलाई त्यो। अनि त्यो बेला नै मलाई उहाँको डान्सहरू कस्तो राम्रो लागेको थियो कि।
कुनै डाइलग याद छ दर्पण छायाको?
अब डायलग त याद छैन होला हौ मलाई, स्टोरी चाहिँ फुल याद छ, त्यो डायलग चाहिँ एक्ज्याक्टली याद छैन होइन।
ल ओके, कन्टिन्यू।
तर त्यो बेलामा मलाई लाग्थ्यो कि अब त्यतिखेर त म सानै थिएँ नि त, अनि
एजै भनिदिउ न, अराउन्ड 10 इयर्स। ल
10-11 त्यस्तै थियो होला सायद। अनि दर्पण छाया हेर्दाखेरि कस्तो फिल हुन्थ्यो, कस्तो राम्रो हिरो होला त यो, नाच्न पनि आउने ऊ पनि। अनि फेरि उहाँको स्क्रिन प्रेजेन्स चाहिँ मलाई एकदम कस्तो लाग्छ भने, स्क्रिन प्रेजेन्स एकदम ब्राइट छ क्या उहाँको, रमाइलो लाग्ने क्या उहाँलाई स्क्रिनमा देख्दाखेरि, त्यो नोकजोक गर्ने अनि एकदम एक्सप्रेसिभ फेस छ नि त उहाँको एक्टिङ गर्दाखेरि। अनि त्यो बेलातिरदेखि त्यो फ्लेभर एकदम मन परेको थियो क्या मलाई। अनि त्यतिखेर त कहिले सोचे पनि थिएन होला एक दिन म यसरी उहाँसँग मुभी खेलेर उहाँसँग बसेर इन्टरभ्यू दिइरहेको हुन्छु भनेर। सो म त एकदम ठुलो फ्यान हो उहाँको पहिलादेखि। मैले आज मात्रै होइन, मैले उहाँलाई धेरैचोटि भनिसकेँ म उहाँको एकदम ठुलो फ्यान हो भनेर। आजको दिनसम्म पनि फ्यान छु र अहिलेको टाइममा चाहिँ झन् किन फ्यान छु भन्दाखेरि अब उहाँले काम गरेको त निकै वर्ष भइसक्यो नि त, तर अहिले यो लेभलमा यो एजमा आएर पनि उहाँ जुन एजमा अहिले हुनुहुन्छ होइन, he still looks the same भन्न खोजेको के, नथिङ हेज चेन्ज।
कुन एज? ए कपाल अलिअलि फुल्यो
एनर्जी त्यो त के भयो, त्यो त आजकल फेसन हो होइन, मान्छेले सेतो हेयर कलर लाउँछ यार आजकल,
होइन, मेरो बच्चैदेखि नै त्यो हेरिडिटी हुन्छ नि, मेरो बच्चैदेखि नै फुलेको क्या।
तर मान्छेले सेतो हेयर कलर लाउँछ आजकल, सो यो पनि फेसन हो, केही फरक पर्दैन। तर
होइन, कसैले बनाउन लगाउँछन्, कसैको आफै बन्छ उमेरले।
ओ सो ठिकै छ, मलाई त व्हाइट हेयर एकदम राम्रो लाग्छ, सेक्सी लाग्छ मलाई त व्हाइट हेयर होइन। तर यस्तो ठाउँ ठाउँमा पाटापुटु होइन, होल कपाल हुन्छ नि, पहिला सिरियल आउँथ्यो नि मिस्टर बजाज भन्ने, थाहा छ कि थाहा छैन? म मिस्टर बजाजको एकदम फ्यान थिएँ कि सेतो कपाल भएको भएर। बट एनिवेज, मेरो पोइन्ट के थियो भने उहाँको एनर्जी, उहाँको त्यो spirit it's still the same. र अहिले मैले उहाँसँग अब यस्तै डान्स गर्ने मौका पाएँ नि त यो गीतमा पनि, उहाँको एनर्जी चाहिँ इन टर्म्स अफ डान्सिङ चाहिँ अनबिटेबल नै छ। I think no other actor dances like him I think नेपालमा चाहिँ।
I think तपाईँले अन्तर्वार्ता मध्येमा सबैभन्दा बढी प्रशंसा गरेको कोही कलाकार हो भने उहाँ नै होला।
साँच्ची हो?
रेगुलर कन्टिन्युस सर्टमा लगभग 5 मिनटसम्म तारिफै मात्रै।
ए त्यसो भए कति ट्रु होला त।
Thank you very much Priyanka.
त्यसैले मैले माया गरेर गाली गरेको कि सेटमा पनि।
त्यही त, मलाई चाहिँ धेरै जसो सुटिङमा बरु डाइरेक्टर साहबले मलाई त्यति गाली गर्नुहुन्थेन, हाम्रो प्रियङ्काजीले धेरै गाली गर्नुहुन्थ्यो। कारण त्यो रहेछ, आज म क्लियर भएँ, म खुसी लाग्यो।
माया गरेको मान्छेलाई गाली गर्न पाइन्छ।
त्यो रहेछ त्यो। म नत्र भने मलाई अलिकति रिस रिस उठिरहेको थियो क्या, रिस रिस उठिरहेको थियो आज जस।
रिस त केही उठेको थिएन होला है,
होइन होइन,
तपाईँ त प्रियङ्काको डेब्यू सिनेमामा नि केमियो रोलमा हुनुहुन्थ्यो, त्यो बेलादेखि अहिले लक्का जवानसँग प्रियङ्कालाई चाहिँ कसरी हेरिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ कलाकारको हिसाबले?
उहाँलाई रिसै उठ्दैन।
अवश्य पनि हामीले त्यो बेलामा, एक्सक्युज मी, अवश्य पनि हामीले त्यो बेलामा जुन बेलामा सुटिङ भएको थियो नाइटमा होइन, जाडो महिनामा पुस माघमा कस्तो जाडो हुन्छ नि होइन, उहाँमा एउटा पनि प्रियङ्कामा त्यो एउटा हुन्छ नि जाडो भएको जस्तो फिल त्यो केही थिएन क्या। म चाहिँ यस्तो फर्स्ट डान्स हेरेँ मैले होइन, मैले पहिला पनि देखेको थिएँ यिनको मिस टिनबाट विनर भएपछि पनि, अनि डान्स क्लासमा मैले देखेको थिएँ।
तपाईँले पहिल्यैबाट स्टार्ट गर्नुभएको थियो प्रियङ्कालाई?
मैले
म बसन्त दाईकोमा डान्स सिक्थेँ, उहाँ देख्नुभएको थियो अरे उहाँले मलाई।
त्यहाँदेखि माइती घर माइती घर एउटा नाचेर देखाएको थिएँ। यस्तो राम्रो नाच्ने मान्छे त नेपाली फिल्म इन्डस्ट्रीमा आउनुपर्ने हो, को रहेछन् जस्तो मलाई लागेको थियो, को होला जस्तो लागेको थियो। त्यसपछि उहाँ हराउनु भयो अनि विदेशतिर आफ्नो पढाइको लागि जानुभएको रहेछ होइन, फेरि फर्केर आउनुभयो। मैले ठ्याक्कै याद गरेँ उहाँ नाच्दै हुनुहुन्थ्यो अनि हाम्रो साथीले बनाएको फिल्म थियो त्यो होइन। म फुल एनर्जीको साथ यस्तो डान्स गर्नुभयो अनि मलाई लाग्यो हाम्रो इन्डस्ट्रीमा एउटा बबाल हिरोइनको इन्ट्री हुँदैछ होइन, खुसी लाग्यो। त्यसपछि उहाँ सर्ट लाउनु भएको थियो, मैले उहाँलाई चाहिँ थाहा छैन। त्यसपछि यिनलाई जाडो लाग्यो लाग्ला भनेर त्यहाँ आगो बाल्ने माहौल बनाइदिएको थिएँ मैले।
ए हो,
त्यसपछि मैले आगो बाल्ने माहौल बनाएपछि हरेक सर्ट दिएपछि प्लिज आएर आगो ताप्नु न भनेर, किनकि यसो गफसप पनि गर्नु पाइन्छ नि त, को रहेछ
नजिकबाट हेर्ने बहाना।
म चाहिँ फेन्टी होला जस्तो भइसक्यो त्यतिखेर होइन।
अन्दाजी गरेर यसो यसो
अब दिलिप रायमाझीलाई देखिरहेको छु, उहाँले आगोमा मलाई आउनु भन्दैछ, म हस् हस्
तान्दै हरेक सर्टपछि
तपाईँलाई फ्रेन्ड हुनलाई दिलिप रायमाझी पनि चाहिँदैन, बेला बेला आफै ढलिरहनु भएको हुन्छ।
होइन। त्यतिखेर अब आफै सोच्नु न, पहिलो फिल्ममा जब कि त्यो दिनमा चाहिँ उहाँको सुटिङ पनि थिएन, त्यो दिनमा चाहिँ उहाँ मुभीमा हुनुहुन्छ भनेर पनि थाहा थिएन क्या मलाई।
दाइ तपाईँ प्रियङ्कै हेर्न आउनु भएको थियो?
सो जस्ट यत्तिकै मैले उहाँलाई देखेँ नि त त्यो दिन,
प्रियङ्कै हेर्न आएको होइन, प्रियङ्काजीलाई देखेपछि अड्केर चाहिँ बस्यो रातभरि। ल रातभरि नै छर्लङ्गै सुटिङ सिद्धिएर मात्रै हिँड्ने हो।
रातभरि बस्नु भएको थियो।
आगो तापेर चट्ट लाएर एकदमै, अनि चट्ट जस, अनि भोलिपल्ट अनि रातभरि पनि उहाँलाई हेरेर बसेँ होइन। भोलिपल्ट टक्क बिउजेर अनि घरमा पेपर आउँथ्यो कान्तिपुर, यसो हेरेको कान्तिपुर फ्रन्ट पेजमा उहाँकै फोटो हेर्न पऱ्यो मलाई फेरि। कस्तो पछि लाग्यो होला, लाग्यो कि त्यो बेलामा साँच्चीकै। त्यसपछि त हल्का के हो के हो, केही कनेक्सन छ कि जस्तो क्या, उहिले हो कि रे टाइपको पनि भयो क्या।
गफ सुरु भयो अब, एकदमै म्याक्सिमम् लेभलको गफ सुरु हुँदैछ अब यहाँ।
दाइ तर के गर्नु अब, दिल तोड्दैछन्
होइन, लाग्न त पाउँछ नि, पाउँदैन?
त्यो प्रश्न
दाइ मान्छेहरू दिल।
लाग्न त पाउँछ पाइँदैन?
नसोध। पाइन्छ पाइन्छ।
राम्रो लाग्यो।
लाग्न त पाउँछ नि
एकछिनपछि आउँछु। सो प्रियंका, तपाईँ कस्तो भयो बार्सिलोना टुर?
एकदम रमाइलो भयो, एकदमै रमाइलो भयो। हामीलाई इन्भाइट गर्नुभएको थियो त्यताबाट एफसिबी र भाइबरले। सो गेम हेर्नको लागि हामी गएको थियौँ। तर जुन प्रकारको लाइक रेस्पेक्ट एन्ड रेस्पोन्स त्यहाँ पनि पायो नि, त्यो चाहिँ एकदमै राम्रो थियो एकदम। यो चाहिँ एउटा यस्तो मेमोरी हुन्छ जुन म लाइफभरि बिर्सिन सक्दिनँ होला सायद।
लाइफभरि नबिर्सिने मेमोरी धेरै भन्नुहुन्छ। मैले दाइ तपाईँलाई खासमा यो बिचमा प्रियङ्कालाई अर्को क्वेसन सोधेछु। तपाईँ त्यो प्रियङ्काको डेब्यु थ्री लभर्समै अड्किनु भयो, त्यहाँबाट लक्का जवानसम्म आइपुग्दा प्रियङ्कामा के पाउनुभयो डिफ्रेन्सेस र चेन्जेससँगै काम गर्दा भन्ने मेरो प्रश्न थियो। नाइ नभन लमा पनि थियो थोरै सिन, तर त्यो त झलक्क देख्यौँ फलक्क गइहाल्नुभयो तपाईँहरू होइन। सो लक्का जवानमा फुल फेज छ यहाँहरू, कतिको चेन्ज पाउनुभयो, म्याचुरिटी कतिको पाउनुभयो प्रियङ्कामा?
अवश्य पनि होइन। राम्रो कलाकारको जहिले पनि फलेको हाँगा जहिले पनि निहुरेको हुन्छ भने चाहिँ होइन। अब फलेको हाँगा जहिले पनि राम्रै पाइन्छ उहाँबाट होइन, सपोर्ट पाइन्छ। फलेको वृक्ष सधैँ होइन अब निहुरेको हुन्छ होइन। अब त्यो मैले धेरै प्रशंसा गर्नै पर्दैन, सारा संसारले थाहा छ प्रियंका कार्की को भनेर होइन। अब मैले प्रशंसा गरेर बेकारमा त्यो आफूलाई मैले उहाँलाई चाहिँ नि शब्द छैन क्या भनौँ न, स्पिचलेस भनौँ न, त्यति धेरै मैले चाहिँ उहाँबाट सहयोग पाएको छु होइन। घरिघरि गाली मात्र पाइन्थेँ, त्यो चाहिँ माया रहेछ।
माया हो त्यो।
आज थाहा भयो जस एकदमै जस्तो मैले सुरुमा पाएको थिएँ त्यस्तै कुनै एनर्जीमा, कुनै आफ्नो लगाव काममा त्यो एउटा हुन्छ नि, कुनै एउटा पनि कमी कमजोरी छैन। आज यति ठुलो स्टार भइसक्दाखेरि पनि ममा एउटा घमण्डीपना आफ्नो भन्ने चिजहरू के पनि छैन। सिम्पल एकदम जस्तो थियो पहिला मैले उस्तै पाएँ। त्यो नै मेरो लागि आफूलाई मन पराएको मान्छे, आफूलाई मन परेको मान्छे, आफ्नो जस्तो सेलिब्रिटीलाई मैले त्यही रूपमा पाउँदाखेरि धेरै खुसी लागेको छ।
Thank you, thank you. नरौ तिमी।
दाइ भ्यालेन्टाइन विकमा छौँ नि हामी, के के भइरहेछ तपाईँको यो प्रेम दिवसमा, के चलिरहेछ?
2 दिन बाँकी छ, अब के भन्नु, रोज यता लिएर जाउँ भने कुटाइ खाइएला, यतैबाट सजेसन केही माग्नु पर्ला।
तपाईँ एक्सपिरियन्स हो नि त प्रियङ्का भन्दा त।
हो, अब मेरो टाइममा अलिकति त्यो भ्यालेन्टाइन डेको बारेमा जस्तो रोज दिने चलनहरू त्यति थिएन होइन, बल्ल बल्ल अलिकति आइरहेछ। म चाहिँ एउटा विकै मनाउँछु, म त अझ होल विक होइन, म त होल इयरै मनाउने टाइपको मान्छे हो क्या।
अहिले त होल विकै मनाउँछ।
जिन्दगीभर रोमान्टिक मुभी गरेँ मैले होइन, रोमान्टिक फिल्महरू गरेँ मैले। म हरेक दिन अलिकति त्यो मुड त बनाउनुपर्छ नि, कलाकारको मुड त मैले धेरै जसो होइन रोमान्टिक मुभी खेल्ने मान्छे हरेक दिन हिँड्दाखेरि भ्यालेन्टाइन डेको मुडमै सुटिङमा जान्थेँ।
एक्लै आउनुहुन्छ कि मुडमा साथी हुन्छ धेरै?
मेरो लागि त हरेक दिन टाइपको के के हो।
मन पराएका मान्छेले दिल तोड्दैछन् भ्यालेन्टाइन डेकै दिन।
कसले को त्यो कतातिर हो?
यही डाइलग नि, मन परेको मान्छेले तपाईँको भ्यालेन्टाइन डेको दिन दिल तोड्दैछ होइन, तपाईँको एकदमै वर्ल्ड फेमस हो त्यो हरिवंश आचार्यले, के भन्नुहुन्छ? प्रियङ्काले तपाईँको दिल तोड्दैछ हेर्नु, बिहेको अनाउन्समेन्ट गर्दैछ भ्यालेन्टाइन डेको दिन, हरिवंश आचार्यले के भन्नु पर्यो?
अब हृदय त बुढो भइसक्नुभयो बिचरा। प्रियंका बहिनीलाई धेरै धेरै धन्यवाद छ। अब के भन्नु र है, मैले शुभकामना दिनु बाहेक मेरो बाँकी के नै छ र, त्यही भन्नुहुन्छ।
बुढो भइसक्नु भयो भने
उहाँको पनि मन त सधैँ लक्का जवान हुनसक्छ नि।
होइन, उहाँले त्यो मैले किनकि भाउजूले मार्नुहुन्छ फेरि।
तपाईँलाई चाहिँ मार्नुहुन्न भाउजूले?
होइन, मेरो भाउजू टाढा छिन्।
खोजी खोजी लिङ्क पठाइदिनुपर्छ यो।
म पठाउँछु, छोरीलाई पनि पठाउँछु, भाउजूलाई पनि पठाउँछु होइन। खोजी खोजी यहाँ हेर्नुहोस् दिलिप राईमा चाहिँ के गर्दैछन् भनेर।
अब के गर्नु, लक्का जवान मान्छे हो। अब
कथाले मागेको है।
कथाले मागेको
दाइ कथाले सिनेमामा
होइन, कथाले यो लक्का जवानले अलिकति लभ रोमान्स पनि मागेको छ, किनकि सिनेमामा अलिकति दर्शकवृन्दहरूले लभ रोमान्स अनि सबै चिजहरू माग्नुहुन्छ, त्यसले गर्दाखेरि त्यही बाटोमा हिँडेको कि के हो प्रियंका?
हो।
त्यो बाटोमा नै हिँडेर आऊ हामी खासमा होइन, खासमा हामी आउटडोर इन्टरभ्यूमा छौँ तपाईँहरूको गीत रिलिजको दिन, त्यही भएर अझ बढी हामी बढी हाँसोका फोराहरू फाल्न सकिरहेका छैनौँ होइन।
So many many congratulations Priyanka, तपाईँलाई। दिलिप दा एकछिन कान थुन्नु होला, मैले कङ्ग्रेचुलेट गर्नै पर्छ उहाँलाई, तपाईँको चित्त दुखे पनि होइन। बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ, चाँडै विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ होइन।
Thank you.
दुलही बन्ने एक्साइटमेन्ट कतिको छ? अन्तिम प्रश्न मेरो।
एकदमै छ, हुँदो रहेछ I think. भन्नाले अब फ्यामिलीको एक्साइटमेन्ट देखिरहेको छु, अनि मामुहरू एकदम एक्साइटेड हुनुहुन्छ, बाबाहरू, यता आयुषको मम ड्याडहरू एक्साइटेड हुनुहुन्छ, अनि होल फ्यामिलीले सबै प्लानिङ गर्दा अनि एभ्री डे अब अहिले त विवाह बाहेक अरू खासै कुरै हुँदैन घरमा, अनि त्यो सबै एनर्जीमा उठ्न पाउँदाखेरि चाहिँ मेरो कारणले गर्दा मेरो फ्यामिली यति खुसी हुँदो रहेछ भन्ने त्यो देख्दा चाहिँ एकदम रमाइलो लाग्छ, मोर देन एनिथिङ।
ठिक छ, अब यो चित्त दुख्ने भने दिलिप दाइ र मेरो नै, हामी चित्त दुखाइरहन्छौँ होइन दाइ, तपाईँ गर्नु होला, तपाईँ खुसी हुनु होला, अरूको दिल तोडेर खुसी हुने मान्छेलाई अब के गर्नु होइन दाइ।
के नै गर्नु।
धेरै धेरै धन्यवाद यहाँलाई, लक्का जवान सफलताको शुभकामना। अन्त्यमा के भन्न चाहनुहुन्छ
अवश्य पनि अब लक्का जवान चैत्र 21 गते रिलिज हुँदै गइरहेको छ, हेरेर मन पराइदिनु होला। अनि गाना आज मुसुक हाँसिदेऊ यो हो नि तरिका, यो पनि रिलिज हुँदैछ, यो गाना पनि हेरेर चाहिँ मन पराइदिनु होला, हामीलाई माया दिनु होला, यही नै भन्न चाहन्छु।
दाइ? म एउटा अनुरोध गरिहाल्छु ल, यो हाम्रो अब डेफिनेटली प्रमोसनको लागि भेट प्रियङ्काको बिहेपछि हुन्छ, हामीले दुईवटा त डिमान्ड गर्न सक्छौँ नि, सिन्दुर पोते लाएर इन्टरभ्यूमा नआउनु होला,
म त लाएर आउँछु, म त लाएर आउँछु।
लाउनुहोस् तपाईँलाई मन लागेको कुरा लाउनुहोस्, अब हामी के गर्न सक्छौँ र होइन। सो लास्टमा यदि भन्न मिल्छ भने भन्नुहोस् तपाईँको दर्शकलाई।
उहाँले भनिहाल्नुभयो लक्का जवान चाहिँ अब छिटै नै चैत महिनाबाटै नै थिएटर्समा लाग्दैछ। हाम्रो ट्रेलर चाहिँ उहाँले मुभीको डेट भनिहाल्नुभयो, ट्रेलर चाहिँ चैत्रको 1 गते रिलिज गर्दैछौँ हामी। र ट्रेलरमा यहाँले सबै जुन एउटा फिल्मको जिस्ट के हो, यसले कस्तो खालको कथा बोकेको छ, यसको पात्रहरू कस्तो कस्तो छन् यहाँले देख्न पाउनुहुन्छ पक्कै पनि। पहिलो गीतलाई यति धेरै माया दिनुभयो, दोस्रो गीत आजबाट बल्ल रिलिज भएको छ र यो गीत चाहिँ मलाई एकदमै मन परेको गीत हो यो मुभीको।
सुनौँ त
यसमा मुसुकै हाँसन माया यो हो
दाइ,
यो हो नि तरिका।
नि तरिका। सो यो गीत चाहिँ अलिकति यङ जेनेरेसनले धेरै मन पराउनु हुने खालेको, हामीले होइन, हामीले एकदम मन पराउने हुने खालेको गीत हो यो।
भनेको हामीले, तपाईँहरूले होइन, हामीले। ए
भन्नाले एकदम क्याची छ, ग्रुभी खालेको छ, अनि अलिकति लोक मिक्स पनि छ। सो यङ जेनेरेसनलाई चाहिँ धेरै मनपर्छ, तर ओभरअल पनि सबैजनालाई मनपर्छ यसको भाकाले गर्दा, मेरो विचार मलाई लागेको छ है। सो भिडियो पनि एकदम राम्रो बनेको छ, यहाँले हेरिसक्नु भएको छैन भने चाहिँ हेर्नुहोस्। मदनले यो इन्टरभ्यूसँग त्यो लिङ्क पनि हाल्ने छ भन्ने मलाई फुल विश्वास छ होइन।
माफ गर्नु होला, मैले पेमेन्ट पाएको छैन।
सो गीत पनि हेरेर हामीलाई जुन प्रकारले यहाँहरूले माया दिइरहनु भएको छ यत्रो वर्षमा, त्यो माया बिना हामी केही पनि होइनौँ। सो यही माया र साथको अपेक्षा हामी सधैँ राख्छौँ। Thank you so much.
हामीले त सधैँ दिएको हो नि, तपाईँले अन्त्य खोज्नुभयो। धेरै धेरै धन्यवाद यहाँलाई, thank you so much.
Thank you.
हस्, बाई।